आफ्ना ढोकेहरूलाई रोक्नुहोस् महाराज। राष्ट्रमा सङ्कट आएको छ, त्यसैले तक्षशिलाको एउटा शिक्षक हजुर कहाँ आएको छ।
तिमीले भित्र आउने दुस्साहस कसरी गर्यौ ब्राह्मण?
हजुरलाई बिन्ती गर्न आएको महाराज। अलक्षेन्द्र नाम गरेको एउटा योद्धा मिश्रहरूको राज्यलाई तहसनहस गरेर भारततर्फ अगाडि बढ्दैछ। तक्षशिलासँग उसले सन्धि पनि गरिसक्यो। छिट्टै भारतमा आक्रमण हुनेछ। भारतको हार निश्चित छ।
बास, यतिका लागि तिमीले मेरा राज्यका भारद्वारहरूलाई दुःख दियौ?
महाराज, भारतका सीमाहरू असुरक्षित छन्। मगधले नै यसको सुरक्षा गर्न सक्छ। त्यसैले हजुरसँग प्रार्थना गर्न आए कि मगधले नै भारतीय सीमा सुरक्षाको जिम्मेवारी लियोस्।
तिमीले त धनानन्दलाई आज्ञा दिन लाग्यौ त भिक्षु।
माफी चाहन्छु महाराज। लक्षावतीको प्रजाको जीवन रक्षाको निम्ति, राष्ट्रको रक्षाको निम्ति, भारतको रक्षाको निम्ति म हजुरसँग सैनिक सहायताको भिक्षा माग्दछु।
सीमाको रक्षा सीमा रक्षकले गर्छन्, सम्राटले होइन। यसको लागि मेरा द्वारपाललाई भनिदिए भए हुन्थ्यो।
सीमा सुरक्षित रहेन सम्राट सुरक्षित रहन्छ महाराज।
भिक्षु, तिमीले मगध सम्राटलाई चुनौती दिँदैछौ।
अलक्षेन्द्र भारतलाई चुनौती दिँदैछ सम्राट।
जब त्यसले मगधलाई चुनौती दिनेछ, मगधले त्यसको जवाफ दिनेछ।